तपाईँले जनताको अभिमतलाई अपमान गरियो, एकलौटी रूपमा चलियो, होइन, भनौँ न मोनोपोली तरिकाले चलियो।
हो, म भन्दैछु त्यहाँ।
त्यसो भएको कारणले हामी चाहिँ प्रतिगमनको विरुद्धमा आयौँ र पार्टीसँग एक हुन सकेनौँ र हाम्रा विचारहरू फरक तरिकाले प्रस्तुत गऱ्यौँ र एउटा पार्टीको रूपमा निर्माण भयो। तपाईँ पार्टीको रूपमा निर्माण भएपछि तपाईँसँग जनमत किन छैन क्या? कुरा यहाँनिर रहन्छ क्या अध्यक्षज्यू।
म जोड्दैछु। हो, विषयवस्तु उठाउने बित्तिकै सम्पूर्ण कुरा जनताले भनेअनुसार अथवा हामीले उठाइरहेका विषयवस्तुमा जनमत एकैचोटि भन्ने बित्तिकै सिर्जना हुन्छ भन्ने कुरा पनि छैन, त्यो हुँदैन पनि। त्यो सन्दर्भ तपाईँले जोड्नुभयो। अहिले के छ भन्दाखेरि तपाईँ विचार एकै
तपाईँ नेकपा एमालेमा रहँदाखेरि चाहिँ सक्ने, किनभने त्यतिको क्रियाशील रहने।
ए बाबा, नेकपा
अहिले एकीकृत समाजवादीको लुम्बिनी प्रदेश अध्यक्ष हुनुहुन्छ क्या तपाईँ?
होइन, नेकपा एमालेको पृष्ठभूमि हेर्नु न तपाईँले। यो पार्टी आजभन्दा 75-76 वर्ष अगाडि स्थापना हुँदाखेरि हामीले पहिलो निर्वाचन ठुलो हामी पनि लागेर के अरे राणा फाल्नका निमित्त लाग्यौँ।
मैले यही कुरा गर्दैछु।
तर जम्मा हामीले चारवटा निर्वाचन क्षेत्र जित्यौँ, रौतहटबाट दुईवटा होइन, एउटा चाहिँ हामीले के अरे ललितपुर जित्यौँ, एउटा रौतहट दुईवटा, एउटा ललितपुर र एउटा कास्की, पाल्पा, कास्की होइन पाल्पा। हामीले जम्मा चारवटा निर्वाचन क्षेत्र जितेका थियौँ। काङ्ग्रेसले त्यति बेला झन्डै 2/3 लिएर आएको थियो। त्यो भनेको हामीसँगै पार्टी त स्थापनासँगै भएको, तर के हुन्छ भन्दा जनताको जनमत के हुन्छ भन्ने कुरा त्यति बेला कम्युनिस्ट पार्टी स्थापना हुने बित्तिकै यसले गलत आशयका साथ मनसायका साथ स्थापना भयो भन्ने त हो।
भनेपछि यहाँहरू क्रियाशील रहनु भएको छ होइन, जनतालाई अझै तपाईँको प्रश्न पारिसक्नु भएको छ।
हामी त त्यो हामी छौँ हामीले विषयवस्तु हो, हामीले जनतालाई हामीले निरन्तर खबरदार, जनतालाई निरन्तर आफ्नो विषयवस्तु भन्ने हो, आफ्ना एजेन्डाहरू भन्ने हो, हामी त्यो विषयमा यसरी अगाडि बढ्ने हो भनेर भन्ने हो। तर के छ भन्दाखेरि त्यो त बुझाउन समय लाग्छ कि भन्ने बित्तिकै।
भनेपछि अब एकीकृत समाजवादी गतिशीलतर्फ उन्मुख भइरहेको छ।